अविरल वर्षाका कारण कालीकोट र दाङमा भीषण पहिरो। पहिरोमा परी कालीकोटमा 9 र दाङमा 2 गरी 11 जनाको मृत्यु। कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी पठाइदिन केन्द्र सरकारलाई प्रदेशका कानुन मन्त्रीहरूको आग्रह। दक्ष कर्मचारी नहुँदा काममा समस्या आएको गुनासो। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको सभामुख अग्निप्रसाद सापकोटाद्वारा शपथ ग्रहण। जनताप्रति केन्द्रित भएर काम गर्ने सांसद सिटौलाको भनाई। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र बुधबारबाट कोरोना परीक्षण सुरु। सिंहदरबारभित्र सेन्ट्रल क्यान्टिन र प्रहरी वृत्त अगाडिको खाली ठाउँमा स्वाब सङ्कलन। आज जुलाई 29 अर्थात् अन्तर्राष्ट्रिय बाघ दिवस। बाघ दिवसको शुभकामना दिँदै सन् 2022 सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पर्साको वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दीसहित थप 34 जनामा कोरोना सङ्क्रमण पुष्टि। सङ्क्रमित मध्ये 20 जना वीरगञ्जकै। र इटालियन सिरी ए अन्तर्गत भएको खेलमा इन्टर र एटलान्टा विजयी। जितपछि इन्टरको 37 खेलबाट 89 अङ्क।